यसो के को हो भन्छ मुलाको सुकेछ पुरै।
धारले त फेरि चेक गरिहाल्छ नि त।
हाई, आसेवारो नमस्ते। के छ तपाईहरुको खबर? आरामै हुनुहुन्छ? अनि आजको बबाल मुकबाङतर्फ हामी जाउँ, त्यस पछाडि सब्स्क्राइब, लाइक, कमेन्ट पनि गरौँ है त साथीहरू।
त्यो तेल हाल्दा चाहिँ राम्रो हुन्थ्यो होला।
अग्नि हामीले खाइसकेछौँ। छैन मीठो न त्यो बस्थ्यो र असम्म माई माई पुरै खाइदिन्थ्यो हामीले।
भात खाने त तपाईँ
भयो भयो
मासु।
भयो, धेरै खाए, धेरै खाए।
कस्तो धेरै खायो हौ, यति यति भात लिएर आयो।
अनि मैले त्यति ल्याएको प्लेटभरि।
मैले अरू बेला मात्रै देखाएँ।
मैले गल्ती गरेँ है, यसलाई टिफिनमा हालेर ल्याउनु पर्ने।
तर खाना खाइन्छ होला।
दुईवटामा
न टिफिनमा हाल्दैन, त्यहाँ छ, नफालौ।
कहाँ फालिन्छ त, यत्रो भात खानु छ, दाइले खानै छ।
फाल्नुको कुरा होइन, उहाँदेखि ल्याउँदाखेरि चाहिँ भन्नु क्या।
2 घन्टाभन्दा बेसी लाग्यो बनाउनु।
12 बजीदेखि बनाएको 1-2 बजीसम्म रेस्ट टाइम त सबै यसैमा गयो।
हिँड्नै नसक्ने भएको छ यार अहिले त,
अनि
खुट्टाले त हेरिरहेको त,
हिँड्नै नसक्ने भएको छ अहिले। तँलाई हेरिरहेको छ भने त।
त्यही भएर त हेरिरहेको भनेको नि।
हिँड्नै नसक्ने भयो ड्राइभर है। मलाई त भयो भयो
त्यति लास्ट यहीँ मात्रै।
छाडो लैदिनु।
पर्दैन हो, पर्दैन।
एक पिस
अगाउनु त खायो
हिँड्न नसक्ने भएको छु भनेको छु।
म हिँड्नै नसक्ने।
पठायो भने म जाँदैन तल काम गर्न। किन हजुर
के छ र अब तल जानु कामै छैन।
काम पऱ्यो भने म जाँदैन भनेको छु त। काम पऱ्यो भने म जाँदैन।
इमर्जेन्सी।
इमर्जेन्सी पऱ्यो भने त जबरजस्ती जानै पऱ्यो, तर त अरू बेला त म आज आफ्नै काम पऱ्यो नि म जाँदैन।
तिमीले जसरी भए पनि तल झर्नै पर्छ भन्दाखेरि चाहिँ झर्ने, जसरी भए पनि तल झर्नै पर्छ भन्दा झर्ने,
झर्ने न त त्यो अरू अचानक नझर्ने।
खुसियालीमा नझर्ने।
के को खुसियाली हो र? दसैँ तिहार लाग्छ तिमीलाई खुसियाली?
अब खुसियाली आउनुको लागि दसैँ तिहारै आउनुपर्छ त, अरू अरू चाहिँ खुसियाली हुँदैन। छमाहरू होला होइन।
भयो खानु होइन बस
हाल पुरै हाल,
अलिकति भात खाना खाएँ
म त पुग्यो। त्यो त एकछिन उयो गर्नुपर्छ नि त नि यार। तिमी उठ,
हो भयो हुन्छ।
उठ।
त्यो ल्याउनु त म हालौँ। खोइ किस्मतले कसरी बस्छ यार, म त यहाँ दुख्यो।
अब अनि ससुरालीमा आयो कि यसरी नै बसेर खानुपर्छ त।
अब हामीहरूको यसरी नबसिकन बच्चा हुँदै हुँदैन।
नाइट माटो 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 हुन्छ, तर यो पक्की पक्कीमा यहाँनिर दुख्छ के कति।
तिमी बुढो भएर चाहिँ होला।
हो हो, के भन्यो अब चाहिँ।
हो।
बुढो भइसकेछु, के गर्नु, त्यही भएर पनि हो।
कामले धर्केको हुन्छ नि फेरि बुढो भएपछि।
के अरे?
तिमीले कुरो क्लियर गर्नु पऱ्यो क्या थारू। फोनमा गर्छ अनि बुढीसँग कानमा रहेछ फोन, अनि त्यही भएर उयो गर्छ। खाइरहेको थिएँ, खाएर के के कुरा हुन्छ त, अनि किन कानमा राख्नु, अहिलेछिनमा गर्छु भन्दा भइहाल्छ त।
टाइम दिने बेलामा टाइम दिनुपर्छ।
हामी 10-15 दिन कुरा नहोला नि त।
खाएको बेलामा साथीभाइ बसेको बेलामा कहिले के हुन्छ, कहिले के हुन्छ,
होइन, के के कुरा हुन्छ नि, रमाइलो कुराकानी गर्न मन लाग्छ नि त। त्यसमाथि अब यहाँ भिडियो भइरहेछ, रमाइलो कुरा गर्ने भनेको त कानमा राखेर झर्छ भनेर
त्यही भएर पो झर्छ नि
फेरि शङ्का गर्छ नि, कहाँ गर् तर यो मिठो भएपछि चाहिँ शरीरलाई नबिसाएको जस्तो खेल जान्छ क्या खानेकुराहरू।
त्यत्रो भातको
अनि नमिठो भएपछि चाहिँ एकदम के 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 नमिठो हुन्छ नि त, तर खाइयो ल। अब टेन्सन छैन नि,
मौकामा चौका त्यही त हो नि।
बिहान 7 बजी उठ्यो भने टेन्सन छैन।
टेन्सन दिनै पर्दैन कि मन लागेर नजाँदा नहुँदो रहेछ, नजाँदा नहुँदो रहेछ।
भन्ने कुरो थाहा पाइहाल्यो। यो लेमन पिउने ठाउँको पनि पो नआँट जस्तो भयो त यार पेटमा क्या।
त्यहाँ थोरै ल्याउनु भयो खाना,
अब धेरै हो नि,
हो, खाइयो बेसरी।
कस्तो खाइयो बेसरी, सबैभन्दा थोरै खाएर उठ्छ ऊ, अनि खाइयो बेसरी,
यहाँ एक प्लेट भरि ल्याउने मान्छे अझै उठेको छैन।
खाइयो बेसरी भन्छ।
ल एकचोटि नाच्देऊ किस्मत तिमी चाहिँ, म एकचोटि गाना बजाइदिन्छु।
अहिले नबजाऊ, एकछिन
खाएको बेलामा आरामसँग खाने हो।
छिटो एकचोटि नाच्देऊ न।
नाच्ने त तिमीले हो, जसले छिटो भात खाइछ उसले नाच्ने होइन,
कसरी जो ढिलो खान्छ त्यसलाई हो कि जसले फर्स्ट खान्छ उसलाई हुन्छ?
अनि जो ढिलो खान्छ उसले त खानु परेन आरामले।
ए नियम त बनाएकै थिएनौ त, अनि नियम त बनाएकै थिएनौ, अहिले कहाँबाट आयो फेरि?
खाने मान्छेलाई इन्जोय पनि हुनु पऱ्यो नि त नि।
होइन, नियम त भइगयो नि, जसले छिटो खायो त्यो त्यहाँनिर गएर नाच्छ, आफै गीत गाउने आफै नाच्ने हो।
कसरी नियम भइगयो?
त्यहाँनिर मोबाइल राख्नु, उतादेखि घरकोले पनि देख्छ उता नाचेको,
के भन्नु छ?
अरू त केही पनि छैन, यति नै हो। खाने
धेरै भयो।
आज फेरि यो भाइहरू ड्युटी गर्नु आएको रहेछन्, कता गएको नि।
यो गयो एक पिस हाल्ने लास्ट यो मात्र
त्यो लेमन त यहाँनिर खाइ नसकेला जस्तो। यो फेरि अपस खाएपछि यति गाह्रो हुन्छ नि।
लाने हो थाहा ए
के त्यो मेरो टिप्पणी निकाल त तिम्रो।
कसरी
ए खै
अरूलाई नदेखाने फेरि भाउनु त
कसलाई
अरू
उहाँ उयो छैन, धारामा धोएर आउनु टेन्सन म।
नेपाली भोजन भनेको
भोलि यो एउटा तन्ना पनि लिएर आउनु नि।
के को तल्लो हो?
हँ?
लिएर आऊ रे अझै।
यस्तो हौ।
धन्दा छैन हो।
लिएर अब यो त आज त फालिदिँदा भयो त अब। अनि यो पनि के पनि लिएर जाने होइन, साम्बर चटनी त्यो त्यतै राखिदिनु त्यो चटनी।
चटनी पर्दैन। त्यो ढक्कन ल्याऊ, अहिले हाल्छु। यति भयो मलाई पुग्छ।
उयो पनि सक्दैन होला है।
अब खाने मान्छेले कहाँबाट सक्छ?
पुग्यो।
पुग्दैन अहिले।
अहिले निकाल्छु। पछि।
भोलि छुट्टी होइन तिम्रो?
कसो मेरो छुट्टी छ भयो।
हिजो सिटी बसमा चढेर आएको भने सुन्दै थिएँ।
हो।
तिमीहरूले ट्याक्सी हानेर आउँछ, हामी सिटी बसमा नचढ्नु मिल्ने।
ए
आमामा,
हामी ठुलो गाडी चढ्यो भनेर आफू, हामी सानो गाडी चढ्यो भनेर आफू ठुलो गाडी
अनि
कति बजे आएको? सिटी बस चढ्यो भनेपछि त 2 बजी नै आयो।
म 12 बजे, 1 बजे,
अँ ल हेर त।
कति फाइदा।
आम्मा,
12 बजे हानेको, अनि बाहिर गयो 1 बजे, 1:30 बजे पुगेँ।
अनि त तिमी त फेरि हाफ छुट्टी पनि मिल्दैन हुन्थ्यो त, छुट्टी त मिल्दो रहेछ त।
नै त उसले अचानक भन्यो नि त, जाऊ हाफ डे भन्यो, अनि आएको। नै त म 5 बजे आउनेवाला थिएँ नि त कपडा पाइनलाई।
यो त फाल्दै हुन्छ यो त काम छैन
जसै भए म 5 बजे आउनेवाला थिएँ। भोलि त मलाई नउठाने हुन्छ, म 5 बजे जान्छु, 7 बजे 7 बजे।
आम्मा,
भन्नै असर छैन हो कुरो।
भनेपछि त अनि यस्तो अहिले यो लुज भइसकेको, हिजोसम्म त्यस्तो कडा कानुन थियो।
ल एक प्लेट पनि सक्यो।
यो लुज हुनुको कारण चाहिँ के हो त? सिधै यार थारू, कसरी अचानक लुज भयो त?
लुज हुन्छ नि,
यो नियम कानुन कसरी अचानक लुज भयो त?
लुज हुन्छ।
थारू यो चटनी नखाने होइन, यो साम्बर नखाने होइन,
लु साम्बार पनि नखाने अरे अब।
त्यो साम्बार
साम्बर पनि नखाने हो।
त्यो मासु राखेको छ भने साम्बार कसले खान्छ हो?
आम्मा,
यो फाल्दै हुन्छ नि, काम छैन अब।
अब यो सब लाग्यो थारू,
फालिदिनु त हो नि। अब त्यो नयाँ त्यो नफाला कपडा
भोलि नयाँ लिएर आऊ है। होइन पर्दैन
उता अलिक प्यालो होला नि।
यो त अब यहाँ
भोलि छैन, यो कपडै छैन। अब त्यो पुरानै निकाल्नु पर्थ्यो थियो नि, राखेको थियो यो एउटा।
के चाहिँ आम्मा पुरानै यो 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 नयाँ छैन हो र?
अनि कहाँ छ त्यो?
ल आजको खै डिनर पनि भयो।
आज चाहिँ गजबले खाइयो होइन, घरमा जस्तो परिवारहरूसँगै भएको जस्तै तरिकाले
रमाइलो भयो धेरै पछि।
आज त जबरजस्त।
जबरजस्त। ओहो
अझै पनि के भन्ला दाइले पनि माइतबाट आएको के भन्ला नि।